ल सुरु गरेँ है त।
गर्नुहोस्, खानुहोस्।
ल ल अन्त हामी के
हो, खानुपर्छ ल।
अनि
हुन्छ हुन्छ।
र तिम्रो हाम्रो भेट चाहिँ पहिलोचोटि है।
कति थरीको
एकदम सरकारी जागिर महिनाको 25,000।
सब्जी।
भएको छ? खतरा देखियो है भाउजू।
अनि बच्चा पानी लिएर आउनु भइसकेको छ र कान्छा।
गाइस फाइनली पानी लिएर आइसकेको छ।
हेलो गाइज, नमस्कार, गुड मर्निङ। हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै छु। Guys, new day new vlog है। गाइज, आज त एकदम ह्याप्पी छौँ हामी चाहिँ है। अनि हाम्रो चाहिँ अनि हजुरहरूले कतिजनाले भन्नुहुन्थ्यो, अनि हजुरहरूको परिवार कति हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ भन्नुहुन्थ्यो नि। अनि हामी चाहिँ सबैजना खुसी छौँ। बाबु यहाँ चाहिँ हाम्रो बाबु छ है। हाम्रो चाहिँ मालदाई पनि आउनुभएको छ, जेठाजु। अनि बाबु चाहिँ मजाले गाडी खेलाइरहेको छ है। अनि यहाँ चाहिँ भान्जी, भान्जी कतिको खुसी छौ तिमी? धेरै खुसी छौ? गाइस, हाम्रो घर चाहिँ एकदम खुसीको खबर छ है। अनि हामी चाहिँ अनि सब आफ्नो काममा व्यस्त हुनुहुन्छ नि त। अनि म चाहिँ यही बेला अब भिडियो बनाइदिइहालौँ न त भनेर चाहिँ भिडियो बनाउँदैछु म चाहिँ। अनि यहाँबाट चाहिँ सुरु हुन्छ।
अनि अब गइहाल्यो भाइ साहब।
यहाँ चाहिँ हाम्रो सबैजना बसिराख्नु भएको छ, बुवा होइन, भाइ कान्छा पनि यहाँ हुनुहुन्छ।
अब भन्नेहरूले अब हेलो गाइस, मासु काट्दैछु आज, मेरो मासु काट्ने काम हो।
र हो एकदम
अनि बुवा हुनुहुन्छ, बाबु, साली पनि आउनुभएको छ।
हाम्रो चाहिँ बहिनी पनि आएको छिन् है। ल गाइज, हाम्रो घर चाहिँ खिर पनि पाक्दैछ है। 6 लिटर दुध ल्याएको थियौँ हामीले चाहिँ बिहान है। अनि हाम्रो बहिनीले चाहिँ यहाँ खिर बनाउँदैछिन्। अनि यता पनि यहाँ भात पकाउन पर्ने हुन्छ है। सब आफ्नो काममा व्यस्त हुनुहुन्छ के। अनि म चाहिँ यही टाइममा चाहिँ भिडियो बनाइदिउँ न त भनेर चाहिँ भिडियो बनाउँदैछु। अनि ल कान्छा पनि आफ्नै काममा व्यस्त हुनुहुन्छ।
म चाहिँ मासु काट्न लागेको गाइस।
अनि फ्री भएको चाहिँ म मात्रै हो के। अनि त्यही भएर मैले चाहिँ भिडियो बनाउँदैछु गाइज है। अनि यहाँ चाहिँ हाम्रो केटाकेटीहरू चाहिँ एकदम आज स्कुल पनि गएनन् कि, एकदम हाम्रो यहाँ खुसी भएर हो कि।
ए गाइस 2 किलो खसीको मासु।
खसीको मासु चाहिँ आज रेडी, हजुरहरूलाई यो पकाएको पनि देखाउने छौँ है।
हजुर
गाइज, हजुरहरूले भन्नुहुन्थ्यो होला है, अनि भिडियो किन नहाल्नु भएको कन्टिन्यू भन्नुहुन्थ्यो होला है। हामीले चाहिँ भिडियो हाल्न सकिरहेको छैनौँ कि कन्टिन्यू, किनभने अब मलाई पनि हल्का सन्चो छैन है। अनि घरमा पनि एकदम कामको व्यस्तताले चाहिँ भिडियो बनाउन पाएको छैनौँ र कन्टिन्यू काम गर्न पनि सकेको छैनौँ है। यसको लागि चाहिँ धेरै धेरै सरी भन्न चाहन्छु। अनि गाइज, अनि हामीले त एकदम कोसिस त गर्छौँ नि है, अनि भिडियो चाहिँ डेली बनाउन पर्छ अनि कन्टिन्यू हाल्न पर्छ भनेर चाहिँ धेरै नै जोड गरेका हुन्छौँ, तर पनि भइरहेको छैन कि एकदम समस्या भइरहेको छ घरमा चाहिँ है। अनि भिडियो पनि एकदम समस्या भइरहेको छ। र कान्छा र भाइ चाहिँ उताबाट आउनुभएको छ बाइकमा है। हाम्रो चाहिँ अब हाम्रो जेठाजुहरू उता बम्बईबाट आउनुभएको छ नि त। अनि नानीहरूलाई चाहिँ अब यस्तो धाराको पानी चाहिँ मिठो लागेन अरे, त्यही भएर चाहिँ जारको पानी ल्याउनु भएको छ है। अनि बच्चा पानी लिएर आउनु भइसकेको छ।
ल गाइस फाइनली पानी लिएर आइसकेको छ।
र कान्छा बाबुहरू पनि एकछिन बस्न पाउनु भएको छैन कि, कहिले कता कहिले कता हिँडिराख्न परेको छ। अनि मलाई चाहिँ हल्का सन्चो छैन नि त, त्यही भएर फुर्सद भएको र टाइम मिलेको चाहिँ मेरो मात्रै हो, त्यही भएर चाहिँ मैले चाहिँ भिडियो बनाउँदैछु है। अनि यहाँ चाहिँ नानीहरू पनि हुनुहुन्छ सबैजना।
यसको जारमा कस्तो सिन नभएको कस्तो हो
नानीहरूलाई चाहिँ मिठो लागेन अरे कि यो पानी, त्यही भएर चाहिँ अब
हुन्छ त,
खै यस्तै हो सिन,
पानी चाहिँ
ल खाऊ, जति खाने खाऊ, सके नि सका, फेरि ल्याउला, चिन्ता मत गर।
ल पानी चाहिँ अब पानी पनि ल्याइसकेको छौँ है।
सिन यस्तो थियो।
अनि कान्छा
हजुर गाइस, घरमा सबैजना आउनुभएको छ, दाई भाउजू बाबु नानीहरू एकदम धेरै खुसी लागेको छ।
हो
अनि घरमा त्यही खुसी अनुसार मिठो मिठो खानाको परिकारहरू पनि बनिरहेको छ। अनि हजुरहरू राम्रोसँग बस्नु होला, आफ्नो केयर गर्नु होला।
छ
अनि आज चाहिँ कान्छीले सब भिडियो आज कान्छीले ह्यान्डल गरेको छिन्। म चाहिँ एकदम बिजी छु, मैले नगरे नि मेरो काम चाहिँ मेरो कान्छीले गर्छिन्।
हो कान्छा चाहिँ
धेरै खुसी लाग्छ आफूलाई चाहिँ है।
हो। अनि कान्छा चाहिँ एकदम व्यस्त हुनुहुन्छ नि त। अनि त्यही भएर चाहिँ कहिले कता कहिले कता हिँडिराख्न परेको छ, कहिले मासु लिन जान पर्ने, कहिले पानी लिन जान पर्ने है। अनि फुर्सद चाहिँ म मात्रै छु के, म चाहिँ अलि भाग्यमानी रहेछु के, काम गर्न परेको छैन है। अनि यस्तै छ गाइज। अनि भिडियो चाहिँ कन्टिन्यू हाल्ने भन्छौँ तर पनि भइरहेको छैन कि, एकदम समस्या भएको छ है। अनि हाम्रो दाइ पनि यहाँ हुनुहुन्छ, दाइहरू पनि हिजो आउनुभएको हो। अनि माइलो जेठा दाइ पनि आउनुभएको छ है। अनि दाइ
दर्शकबिन, धेरै दिनपछि अब परिवार भेला भइयो होइन।
हो, एकदम
एउटा भाइ आउन बाँकी थियो, ऊ पनि हिजो आइहाल्यो।
आइसक्नुभयो।
अनि म पनि यता ससुरालीतिर थिएँ। आज अब जानभन्दा पहिला अब बसेर आज मिलजुलेर घरमा दुःख सुख बाँड्ने, मिठो मिठो कुरा खाने हाम्रो नेपालीहरूको परम्परा चलिरहेछ होइन।
हो, परम्परै छ।
अब धेरै दिन पछाडि अब लगभग भनौँ न अब 10-12 सालमा तीन भाइ एक साथै साथमा भइयो, नत्र अलग अलग आउने जाने भइरहेको थियो।
भयो भयो।
त्यस कारणले गर्दाखेरि सबभन्दा घरमा कम आउने त मै नै हो।
हो, दाइ चाहिँ एकदम कम आउनुहुन्छ।
आज 10 सालमा चाहिँ 9-10 सालमा तीन भाइ नै साथमा भइयो होइन। त्यस कारणले गर्दा धेरै खुसी लाग्छ। अझ घरमा अब माछा मासु हाम्रो नेपालीहरूको मिठो अब खिरसिर बनिरहेछ र खानाहरू बनिरहेछ, घरमा पार्टी चलिरहेछ, रमाइलो भइरहेछ।
हो नि, हो।
भित्र दुःख भए पनि तर परिवार भयो एकजुट भएपछि खुसी हुने रहेछ के।
बाहिर चाहिँ एकदम खुसी हुन्छौँ है,
अब दुःख सुख त हाम्रो जीवनमा चलिरहेछ, बाबुबाजेबाट चलिरहेको, अब यसलाई मेटाउन पनि सकिन्न।
चलिरहेको हुन्छ। हो नि,
अब पैसा कमाउन गाह्रो छ, बाआमाले पहिला राख्नु भएन, अब मेहनत त गर्नै पर्छ। त्यो सबै यो तपाईँहरूलाई सबै थाहा छ, सबैको जिन्दगीमा परिराखेको छ।
गर्नै पर्यो। हो।
अब कोही कोहीले बाआमाले जमाइदिनु भएको पहिले भनेपछि अब उहाँहरू त राम्रै लेभलमा हुनुहुन्छ।
हो नि,
जसको बाआमाले पहिला राखिदिनु भएन त्यसको लागि त धेरै कठिनाइ छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि जहाँ भए पनि खुसी रहनुहोला, शान्तिसँग इमान्दारीसँग काम गर्नुहोला, स्वास्थ्यको ख्याल राख्नुहोला र आफ्नो देशलाई जति सक्दो आफ्नो युट्युबरहरूलाई पनि सपोर्ट गर्नुहोला भन्ने चाहन्छु।
हो, हो नि,
अब यहाँ घरमा पनि अब हाम्रो बुवाहरूले अलिकति बिमारी हुन कारणले यिनीहरूले भिडियो बनाए, मैले आएर पनि कराएँ कि आफ्नो अडियन्सहरूलाई, आफ्नो दिदीभाइ दिदी बाबुआमाहरूलाई जतिले पनि बाँडिनु भयो, हर जग्गामा जानुभयो, विदेश हुनुहुन्छ, इन्डिया हुनुहुन्छ, पराई जस्तो होइन, उहाँहरूले पनि अब भन्नुहुन्छ होला भिडियो रोकियो, बहिनी भाइले किन भिडियो हालेन भन्नु तपाईँलाई लाग्छ होला।
हो, हो नि,
मैले यिनीहरूले यही कुरा भन्छु कि सानो भिडियो 2 मिनटको किन नहुने, तर भिडियो बनाएर भिडियो हाल्यो, कहिले पनि यस्तो डाउन नगराउनु। भिडियो चाहिँ आफ्नो काम के हो, यो पनि आफ्नो एउटा जब जस्तै सम्झेर, नोकरी जस्तै सम्झेर एउटा भिडियो क्लिप चाहिँ पुऱ्याइदिनै पर्छ।
हो नि दाइ।
अरू उहाँहरूले त जो माया त गरिराख्नु भएको छ, माया गरिराख्नुहुन्छ, अझै पनि धेरै माया गर्नुहुन्छ, अझै पनि हाम्रो नेपाली दिदीभाइ दाजुभाइहरू जोडिनुहुन्छ, भिडियोमा सेयर हुन्छ, कति राम्रो हुनेछ। त्यही भएर भिडियोमा कहिले पनि यस्तो कटआउट नगर्नु, जति सक्दो भिडियो 2 मिनटको भए पनि भिडियो हाल्नु र यस्तै गरेर डेली बनाउनु।
हजुर हजुर,
अब यिनीहरूले हिजो बिमारी अलिकति कान्छीको समस्या भएको कारणले अब यिनीहरू भागदौडले गर्दा 2-3 दिनबाट भिडियो हाल्न पाएन।
हाल्न पाएको छैनौँ।
त्यसै त अब तपाईँहरूलाई लाग्छ होला कि दुःख मन पर्ने भाइले त्यति राम्रो भिडियो हाल्नुहुन्थ्यो, भिडियो हाल्न छोड्नु भयो जस्तो लाग्छ होला।
हजुर,
अलिकति अब घरको परिस्थितिले गर्दा यिनीहरूले भिडियो हाल्न पाउनु भएन, त्यो केही छैन, ढिलो चाँडो भए पनि भिडियो त तपाईँले हेर्नै पाउनुहुन्छ कि।
हो नि दाइ,
ल
हेर्नै पाउनुहुन्छ। अनि ल, भिडियो चाहिँ हाम्रो कन्टिन्यू हुन्छ है साथीहरू। अनि अहिले यतिखेर चाहिँ हल्का व्यस्त पनि छौँ र घरमा पनि धेरै खुसी छौँ नि त हामी सबै, हाम्रो परिवार सबैजना अब एकै ठाउँमा भेला भएर होइन, अनि एकदम खुसीको माहौलमा चाहिँ एकदम खुसी छौँ। त्यही भएर चाहिँ अनि आज चाहिँ भिडियो बनाइदिएको, सन्चो नभए पनि बनाउनै पर्छ भनेर चाहिँ है मैले चाहिँ भिडियो बनाउँदैछु। अनि सबैजना खुसी छौँ। अब चाहिँ भिडियो चाहिँ कन्टिन्यू आउँछ है, कन्टिन्यू गर्ने नै छौँ। अनि कोसिस त एकदम पनि गरेको छु, त्यही पनि भएको छैन है। त्यस्तै हो, घरमा त धेरै समस्या हुन्छ नि त, धेरै बनाउन पाएको छैनौँ है। कान्छा पनि एकदम आज एकदम व्यस्त हुनुहुन्छ क्या। अनि यता चाहिँ के के पाक्दैछ, यहाँ चाहिँ भात पनि पाकिसकेको रहेछ। अनि के के पाक्यो दिदी?
ए खिर पाक्यो, ये उता भात पाक्यो, यहाँ दाल बसाउन लाछु।
ए खिर पनि, ल दाल पनि अब रेडी हुन लाग्छ है। अनि हाम्रो खिर पनि पाकिसकेको छ। अनि यता चाहिँ कान्छा हुनुहुन्छ, अनि यहाँ चाहिँ बाबु
म चाहिँ खाना बसेँ है गाइस, पहिला चेक गर्नको लागि चाहिँ बसिसकेँ म।
हो नि,
फर्स्ट चेक चाहिँ यहाँ सला बाबु म भएर खाने हो।
यहाँ चाहिँ बाबु र एकछिन बस्नु भएको छैन कि, दुईजना चाहिँ हिँडेको हिँडे गर्नुभएको छ। ल हाम्रो चाहिँ खिर पनि रेडी भइसकेको छ है। अनि एकदम मिठो भयो, मिठो छ जस्तै मानेछु मैले चाहिँ, नखाए पनि है। फाइनली गाइज हाम्रो चाहिँ खिर पनि रेडी भइसकेको छ र नानीहरूले चाहिँ यहाँभित्र बसेर खाँदैछन् है। हाम्रो यहाँ चाहिँ अँध्यारो आएको छ नि त, त्यही भएर चाहिँ हल्का मधुरो देखेको छ। अनि भित्र त अँध्यारै हुन्छ। नानीहरूले पनि यहाँ खिर खाइराख्नु भएको छ र बाहिर पनि एकदम खुसीको माहौल छ है।
पहिला के तल हाल्यो, त्यहाँबाट यसरी उठाउने, यसरी उठाउने, त्यहाँबाट फेरि त्यसलाई यस्तो एकचोटि दबायो, फेरि अर्कोचोटि दबायो,
दाईहरू पनि यहाँ बस्नु भएको छ। हजुरहरूलाई म खाएको पनि देखाउने छु। र बहिनीको चाहिँ एकछिन हात खाली छैन कि बिचरा, पकाएको पकाइ पकाएको पकाइ है। र यता चाहिँ खिर पनि रेडी भइसकेको छ र हाम्रो मम्मीले चाहिँ खिर हाल्दै हुनुहुन्छ दाईहरूको लागि है।
ल सबै देखाउने।
मम्मी कतिको खुसी लागेको त?
त्यहाँबाट
खुसी लाग्छन् सबै छोराहरू बुहारीहरू सबै भेट भएर, नाति नातिनी भेट भएर।
हो, खुसी हुन पर्यो नि है। हाम्रो चाहिँ सबैजना हाम्रो फ्यामिली चाहिँ एकै ठाउँमा अनि एकै ठाउँमा भएको छौँ है, एकदम खुसी छौँ हामी चाहिँ है। ल यहाँ चाहिँ हाम्रो बाबु चाहिँ खालि गाडीमै हो के, उसलाई गाडी पैसा केही पनि चाहिँदैन।
केही फरक पर्दैन वाटिएर। अब कस्तो फिल आयो नि।
चम्चा ल्याउँछु, चम्चा खै
अब बल्ल सुशीला यस्तो जोस आएको छ, बल्ल एकचोटि अलिकति हिँड्यो त,
अलिक गर्नु नभएर
ल हाम्रो मालदाइ पनि यहीँ हुनुहुन्छ है।
साइकल चलाएको थियो।
तल गएर अलिकति भने कि होइन।
दाइ दाइ है भनिदिनु न त।
ल त हेलो भन्नु नि त।
हाम्रो चाहिँ मालदाइ पनि हिजो आइपुग्नु भएको हो अनि
गाइज, हामी 10 वर्षपछि चाहिँ हामी
हेर्न सक्नुहुन्छ
हो भेट हुनुभएको छ है।
3 दाजुभाइ प्लस साला बाबु 4 जना सँगै भेट भएको छौँ है गाइज।
हो नि
यो घर परिवारको मायाको साथमा यो खिर आज बनिरहेछ।
हजुर।
अब घरको जेठो बाठो भएर सबभन्दा पहिला मलाई दिएको छ, बच्चाहरूलाई त पहिला, त्यसको पछाडि घरको जेठो नम्बर मेरै आएको छ।
हो
अब यहाँबाट सबैलाई हुनेवाला छ।
फ्यामिली हाम्रो
अब हेर्नुहोस् आज आमाको माया, घर परिवारको मायाले भन्दा बिहानबाट यो अब यत्रो प्रक्रिया यसमा हालेर बनाएर बल्ल तयार भयो 2 घन्टामा खिर हेर्न सक्नुहुन्छ।
हजुर
अब यो म खान्छु। अब सबैजनाले अब भिडियोलाई माया गरिदिएर जति सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु।
हो।
ल
ल अब चाहिँ यो यहाँ चाहिँ राख्नुपर्ने हुन्छ है।
बाबु गाडी लिएर यता
ओए बाबु माइला तैँले दुईवटा कुरो भने
ल मम्मी चाहिँ यहाँ खिर हाल्दै हुनुहुन्छ।
म पनि हिजो बेलुका आइदिएको हो।
अनि हाम्रो घरको चाहिँ हामी चाहिँ फ्यामिली हाम्रो सबै एकै ठाउँमा जम्मा भएपछि चाहिँ गाइस देख्न सक्नुहुनेछ।
त्यसो मेरो कान्छी
हाम्रो चाहिँ कत्रो डेक्चीमा पकाउन पर्छ है खाना चाहिँ।
दाइलाई मालिकहरूलाई देऊ।
यसो बनाएन भने त पुग्दैन पुग्दैन होला है मम्मी।
पुग्दैन।
यो त हरामी छ यार,
ल खिर चाहिँ एकदम दामी भएको छ है।
गियर सेयर पोहोर ब्रेक हान्छ है गाडी कहिले हो।
यो गाडी पो उतारी।
हाम्रो चाहिँ यहाँ अब खिर पनि रेडी भइसकेको छ र हाम्रो चाहिँ दुईवटा दाई हुनुहुन्छ अनि दुईवटा भाइ हुनुहुन्छ अनि यहाँ चाहिँ कान्छा बस्नु भएको छ है। अनि खिर पनि रेडी भइसकेको छ। ल अब चाहिँ खाना सुरु गर्नुहुन्छ है। अनि हामी चाहिँ एकदम खुसी छौँ।
हस् गाइज, अब चाहिँ हामी खान्छौँ ल।
हो
मैले त अहिलेसम्म एक चमच पनि खाएको छैन।
हजुर।
पहिला दाइले नै खानुहुन्छ ल, टेस्ट गर्नु दाइ ल।
अब टेस्ट म गरेर हेर्छु।
कति नम्बर दिनुहुन्छ है 10मा है, आउट अफ 10।
यो त बात सही हो।
अनि के डिफ्रेन्ट लाग्यो नेपाल र इन्डियामा चाहिँ, यो पनि भन्नु।
ल
हो
डिफ्रेन्ट के छ भनेपछि यो हाम्रो भनेको अब ओरिजिनल दुधबाट बनेको,
हजुर हजुर
हो नि
हजुर हजुर हो,
अब अनादि चामलबाट बनेको, यो अब हाम्रो वहाँ मिल्दैन नि।
हजुर हजुर हजुर
दुध पनि मिल्छ त प्याकेटको मिल्छ,
हजुर मिल्छ हो नि,
हजुर हजुर हो, हजुर हजुर
ओरिजिनल दुध मिल्दैन। अब यो चिनी भन्ने कुरा त कम ज्यादा त भइहाल्छ होइन,
हो,
भइहाल्छ।
यो पनि इन्डियाबाटै बन्छ अब होइन।
हजुर
हजुर हजुर
भन्दाखेरि अब हाम्रो अब यो सामान जो आउँछ त इन्डियाबाटै आउँछ।
हजुर
नारियलहरू भयो, अङ्गुर सुकेको अङ्गुर भनिन्छ, इलायची लौङ पनि त इन्डियाबाटै आउँछ।
हजुर हजुर हजुर
इन्डियाबाट नभए विदेशबाट पनि आउँछ इन्डियामा होइन।
हजुर हजुर हजुर
हर देश मिलेरै बनेको हुन्छ क्या, यहाँको सामान उता असार पसार भनिन्छ नि, त्यस्तै हो।
हजुर
तर मेरो क्रेडिट त अब 100% नै जान्छ,
हजुर
हजुर
राम्रो छ किनकि हाम्रो नेचुरल खाना हो कि यो, यसमा कुनै मिलावट छैन।
हो नि दाइ, हो नि।
एकदम
हाम्रो जो प्योर भैँसीको दुधबाट बनेको र हाम्रो खेतको धानबाट अनादि चामल बनेको,
हजुर हजुर हो
हजुर हजुर।
यो कहीँबाट विदेशबाट आएको चिजहरू चाहिँ अब यसमा अब लङ सुपेल भनिन्छ नि, यो मात्रै हो कि।
होइन होइन हजुर बाहिरबाट आएको।
अरू चिनी भने अब हाम्रो छिमेकी देश भारतबाटै बनेको।
हजुर हजुर
अब त्यसमा त अरू
मासु छैन, मासु पनि लिएर आउनु न।
अहिले यो खाने हो खालि एकदमै मेरो हिसाबले एकदम राम्रो बनाएछ।
खिरमा मासु खान्छ नि त नि।
अब यसमा आमाहरू अब बुहारीहरूको अब घर परिवारको मायाको हिसाबले झन् यो खिर त अब एकदमै के गुलाबको फुल जस्तै बनेछ कि अब भन्दाखेरि चाहिँ।
झन् मिठो भएछ।
अब यो मेरो माइला भाइ चाहिँ अलिकति सिधा छ, यसले अब कतिको क्रेडिट दिन्छ र कतिको भन्छ ल भाइको अब च्यानलमा अब 10 वर्षपछि हामी भेटेको हो, यो त हर साल आउँछ, तर म
यसमा बयान गर्ने ठाउँै छैन। हजुर दाइ हो नि।
भन्नुहोस् न पहिला।
चाहिँ धेरै जस्तो बाहिरै रहन्छु। ल भन
सब भनौँ, सर्वप्रथम त म सबैलाई माया गर्न चाहन्छु र म हिजो बम्बईदेखि आएको, आज सब फ्यामिली मिलेर हामी सबैजना फ्यामिली एकसाथ भएको कारणले
हजुर
उता हेरेर, उता हेरेर।
आज हामी खिर खान लागेका छौँ।
हजुर
सबैले मेरो भाइ बुहारीलाई सबैजनाले मिलेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
हो नि दाइ।
धन्यवाद।
हो दाईहरूको माया साथ सपोर्टले है हामी चाहिँ झन् हामीलाई हौसला मिल्नेछ र हामी चाहिँ अगाडि बढ्नेछौँ है।
ल, thank you.
हाम्रो दाई दिदीहरूले धेरै सपोर्ट गर्नुहुन्छ हामीलाई चाहिँ है, त्यही भएर धेरै हौसला मिल्छ है।
बाबु खाऊ, के नाम हो तिम्रो?
अनि खानु खानु दाई, सुरु गर्नुहोस्, सुरु गर्नुहोस् खानु।
हुन्छ ल, ल सुरु गऱ्यौँ है त। ल हस्।
हो खानुपर्छ ल,
ल अन्त हामी के
अनिस है।
हुन्छ हुन्छ।
र तिम्रो हाम्रो भेट चाहिँ पहिलाचोटि हो है, कान्छाले देखाउँदै देखाएको थिएन त।
अनि हाम्रो चाहिँ यहाँ भान्से बुढी
बाबुले खोइ भाँडा।
र दिदीको चाहिँ बिहानदेखि मसला पिन्ने मात्रै काम भएको छ कि कति थरीको पकाउने के, कति थरीको
ड्युटी नै यस्तै परेछ के गर्ने, एक सरकारी जागिर महिनाको 25,000 तलब छ।
सब्जी मात्रै 2-3 आइटमको भएको छ।
तर यो चाहिँ अब खानासँग खाना पर्ने हुन्छ नि त। खिरमा त मासु मिठो पनि त्यस्तो टेस्टी हुँदैन, खिर गुलियो मासु चाहिँ पिरो पिरो हुन्छ नि त, त्यही भएर चाहिँ त्यति हुँदैन। अहिले चाहिँ खिर मात्रै खाइराख्नु भएको छ दाई बाबुहरूले चाहिँ है। अनि यहाँ चाहिँ अब नानीको चाहिँ पकाउने कामै हो, बिचरा बिहानदेखि चुलोमा बसेको हो है, अझै पनि भएको छैन गाइस।
पकाउनै पर्यो त अब।
हो पकाउन पर्यो नि है। ल अहिलेको लागि चाहिँ यति नै है।
बाबु ए
सबैजना बसेर खानु भएको छ, एकदम खुसी लागेको छ।
बाबु
फाइनली गाइज अब चाहिँ मेरो पनि पालो आइसकेको छ है। मैले चाहिँ खिर खाँदैछु अनि देखेको छ, देखेको कि बाबु? कहाँ एकदम टेस्टी भएको छ है, मलाई चाहिँ एकदम।
खाएर भ्याइसकेँ। अब चाहिँ कान्छीको पालो हो, कान्छीले अनि हामीले खाएर भ्याइसकेका छौँ। अनि बुवाले चाहिँ उभि उभि खानुभएको छ। कस्तो लाग्यो बुवा? राम्रो लाग्यो नि बुवा होइन?
अँ राम्रो लाग्यो, रमाइलो लाग्छ।
अनि साली अनि मम्मी हुनुहुन्छ। अनि आज चाहिँ धेरै नै बनाएको थियौँ। अनि यता चाहिँ भाउजूले मासु बनाउँदै हुनुहुन्छ, खसीको मासु। यो चाहिँ अब खिरसँग चाहिँ खानुहुन्न अरे, यो चाहिँ अब एकछिनपछि खाने हो है गाइस। मजाले बनाइराख्नु भएको छ।
नानी
खतरा देखियो है भाउजू। ल मासु खस्यो, मासु
टिप्न पर्ने हुन्छ है, यो मासु चाहिँ अमूल्य चिज छ।
धोएर हाल्नु, फेरि त्यतिकै हालिदिनु होला, टिप्नुपर्छ भने फेरि बर्बाद गर्नु होला फेरि।
अँ हिजो पाउनु लाग्छ, त्यही भएर।
गाइज भाउजू चाहिँ अलि टेन्सनमा हुनुहुन्छ होइन। अनि अब चाहिँ फोनमा बोलिसकेपछि चाहिँ अब खाँदै हुनुहुन्छ। अनि कति नम्बर भाउजूलाई पनि सोध्न पर्ने हुन्छ है त। भाउजू चाहिँ इन्डियामा चाहिँ एकदम धेरै खिरको चाहिँ फ्यानै हो कि, एकदम मनपर्छ होइन भाउजूलाई होइन भाउजू? अनि
एकदम फ्यान हो।
दिदीले बनाउनु भएको एकदम टेस्टी छ।
भाउजूले नै बनाउनु भएको यहाँ पनि नेपालमा पनि भाउजूले नै बनाउनु भएको।
त्यही त।
ल खानु नि भाउजूलाई पहिला फर्स्ट बाइट हानिहाल्नु ल।
यो चाहिँ मैले बनाएको है।
ल कस्तो लागेको छ?
एकदम मिठो, एकदम राम्रो छ,
अनि हजुर हजुर
राम्रो छ। अब यहाँको खिर होइन,
हजुर हजुर
रातभरि निन्द्रा पनि नलाग्ने
प्योर दुध होइन, चामल पनि घरकै, एकदम राम्रो बनेछ।
अँ हजुर
कस्तो हेर्न त सानो सानो
सबैजनाले खान लाग्नु भयो, खाइसक्नु भयो। अब मेरो पालि हो, म खाँदैछु।
4 बजी उठेर आएको छ बुढाबुढी।
हजुर।
राम्रो।